एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी। ब्रह्मा ताही थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै, सुनिरह्या छु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई, गर्न्या छन् सब पाप अनेक तरहका, नीच कामतीमा गई। साँचो बात गरैन कोही अरूकै, गर्नन् त निन्दा पनि। अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त परस्त्रीमा रत हुनन्, कोही त हिंसा महा। देहैलाई त आत्मा जानिरहनन्, नास्तिक पशु झैँ तहाँ। देहैलाई त आत्मा जानिरहनन्, नास्तिक पशु झैँ तहाँ, नास्तिक पशु झैँ तहाँ।
जडतातिर केन्द्रित भार खपी, अभिव्यक्ति कला रस सारमथि। जुन सिन्धु दियो त्यसभित्र डुबी, अभिवादन गर्दछु आदिकवि। निमुखा टुहुरा अभिव्यक्ति कला, अनभिज्ञ थिए रसहीन गला। छरपष्ट थियो मनको ममता, अभिशप्त थियो समभाव उता। कसरी म भनौँ यति भो उति भो, उपलब्धि थियो सब त्यही दिनको। शुभ सृष्टि दियो जग शेष भयो, नवदृष्टि दियो सब दृश्य भयो। ध्वनि बन्न सक्यो अझ दृश्य सब, अनि तृप्त भएर अतृप्ति सब। पहरा छारा पनि बोल्न सके, दुःखका सुखका मन खोल्न सके। वनफाट पहाड र लेक हुँदै, उनिँदै बुनिँदै सब एक हुँदै। बनिए झुपडी पनि दिव्यपुरी, अमरावती कान्तिपुरी नगरी। युगबोध सबै टिपिए घरका, घटिया उपियाँ अनि मच्छरका। टिपिए उपमा निरूपक भए, चपला अबला पनि व्यङ्ग्य हुँदै। उदयाचलका रवि साधक हे, रचना पलका अभिभावक हे। म तिमीसित भन्दछु फेरि झुकी, अभिनन्दन गर्दछु आदिकवि। म तिमीसित भन्दछु फेरि झुकी, अभिनन्दन गर्दछु आदिकवि। अभिनन्दन वन्दन आदिकवि। धन्यवाद।
अनेक कष्ट गाथमा अनेक शोक माथमा स्वदेश नित्य सम्झँदै प्रभातमा र रातमा नदिन्छ सुत्न शान्त भई सताउँदो छ सम्झना सकिन्न भुल्न केही गरी स्वदेशकै छ कल्पना। हुँदैछ देह थिलथिलो खपेर त्रास त्राटना मुमा बुबासँगै प्रिया बिछोडमा कुडी मना। प्रवास बग्छ नेत्रमा न स्वाभिमान बाँच्दछ दिएर चोट छटपटी अनन्त सान मास्दछ। स्वदेश भन्छ पौरखी युवा जमात हात देऊ चुकेर हुन्न कर्ममा विकास गर्न साथ देऊ। दिँदैन काम दामले प्रवास बन्छ घातक बुझेर मर्म देशको फिरेर आऊ स्वागत। खनेर खोरिया स्वयं निचर्नु पर्छ आँचल बजार्नु पर्छ पाखुरी सिँगार्नु पर्छ भूतल। अवश्य खुल्छ भोलिको आकाश फाट्छ बादल हटेर जान्छ काँचुली रमेर नाच्छ मादल। हिमाल हाँस्छ नेत्रमा गुराँस फुल्छ केशमा पहाड उच्च माथमा छ प्राण नै मधेसमा। हिमाल हाँस्छ नेत्रमा गुराँस फुल्छ केशमा पहाड उच्च माथमा छ प्राण नै मधेसमा। झुलेर नाच्छ कोयली बसन्त बाग सुन्दर समस्त विश्व भेटिने छ देश फर्क है घर। समस्त विश्व भेटिने छ देश फर्क है घर।
ख्वामित हजुरको म त दास पो हुँ, यो राज्य गर्न कन योग्यको हुँ। यो गादी त यहाँ हजुरको हो, मैले त सेवा गरिबस्नु पो हो। छोरा हुनन् एक क्या बहुत गरिनन्, सम्पूर्ण लोकको पनि ताप हरिनन्। तपोती छोरा सित राज्य छाडी जानु असल हो त छँदैछ झाडी। बेला त यो हो यी नजान वनमा, मेरा त यही निश्चय हुन्छ मनमा। जाउँ घरै फर्की सधाई जाओस्, मेरी माता सित रिस नआओस्, मेरी माता सित रिस नआओस्।
मनुष्य जिन्दगी दिने उठानका अपारता, अपार भित्र पार भइदिने युगीन सारका। उदारताहरू पढी चढाउँदै कृतज्ञता, उठाउँदैछु अञ्जुली प्रणाम गर्न हे पिता। जहाँ अथाह चाहको प्रवाह छुट्छ भुल्कँदै, जहाँ नियाल्छ चक्षुले नयाँ बिहान झुल्कँदै। अभाव जित्न भाव छन् जहाँ अथाह सागर, त्यहाँ म गर्छु कल्पना पिता बिना त के छ र। कठैमा बिन्दु सिन्धुमा नगण्य छिटा थिए, जहाँ अगाध भावका छटा पिजी। उही विशाल काखमा लुटो पुटो भिजिरहे, दिने कुरा थिएन केही लिए फगत लिइरहे। लिँदा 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 बरु गलेर हात थाक्दछ, दिँदैछ पितृशक्तिले दिँदैछ लाज लाग्दछ। लुकेर भन्छ लाजले पिता स्वयं दिने कथा, त्यहाँ दिएर साध्य के दिने कुरै कता कता। तसर्थ गई पितातिरै म गर्छु यति कामना, बढाइराख है पिता यिनै उदार चाहना। यिनै अमूल्य देनले तिमी महान बनिरहो, ममा सुमार्ग भइदिँदै अगाडि जा भनिरहो। यही अशोक वृक्षकी म वंश बीज उर्वरा, भई सगर्भ उम्रिउँ भरि अशोक वाटिका। झुलु फुलु खुलु यही वसुन्धरा सजाउँदै, सदा बहार भइरहँ सुकीर्ति मगमगाउँदै। झुलु फुलु खुलु यही वसुन्धरा सजाउँदै, सदा बहार भइरहँ सुकीर्ति मगमगाउँदै। सदा बहार भइरहँ सुकीर्ति मगमगाउँदै।
म त नित्यै पो हुँ यही शरीरमा लागि म गया, शरीर मर्दा आफै मै मरिगया झैँ पनि भया। अहो अज्ञान मेरो भनिकन जहाँ तक मनमा लिँदैनन् तहाँ तक फजिती पनि छन् यही जनमा। स्फटिक जस्तो जीव हो शरीरहरू लाहा बुझिलिनु, स्फटिक लाहाका सँग धरिकन त दृष्टान्त छ दिनु। लहाका सँग बस्दा स्फटिक म छु लाल भन्छ जसरी, शरीर मर्दा मर्छु म पनि भनी जीव भन्छ तसरी। स्फटिकले रातो छु भनिकन सुहाओस् त ऊ पनि, सुहाओस् यस जीवले शरीरसँगमा मर्छु म भनी। न त जीव मर्न्या हो शरीरसँग लागेर जनको, न रातो हुन्या हो, फटिक सब खेल जान मनको।
गयो खान्या बेला मकन त मिल्यो राज्य वनको, भरतले राज पाया यही बसी गरुन् राज्य जनको। बिदा बक्स्या जाओस् खुसीसित म जान्या छु वनमा, म चाँडै फिर्न्या छु विरह नहोस् कति मनमा। वचन सुन्दा मुर्छा परिकन उठ्या कि छँदी तहाँ, भनिन् कौशल्याले अब म तिमीलाई छोड्दछु कहाँ। भन्या राजाले त तर म तिमीलाई रोज्दछु यहाँ, कि साथै लैजाऊ मकन तिमी जान्छौ अब जहाँ। तिमीलाई बिदा दिई म कसरी यहाँ दुःख सहुला, बरु प्राणै त्यागी यमपुरी महा जाइरहुला। विपुल विलाप कौशल्याको यति सुनि दयाले भरि भयो, तहाँ लक्ष्मणको मन तब अरू उपर रिस हुन गयो। सुन्यौ भाइ संसारमा शरीर अति कच्चा छ जनको, शरीर कच्चा जानी नगर तिमी रिस कति मनको। सबै भोग चञ्चल छन् बिजुली सरी एकछिन नरहन्या, विचार यस्तो राखी सहु तिमी बडो हुन्छ सहन्या। विचार यस्तो राखी सहु तिमी बडो हुन्छ सहन्या।
बाँचेको युगमा छ आज रमिता, चल्दैछ मेला यहाँ। बाँचेको युगमा छ आज रमिता, चल्दैछ मेला यहाँ। जस्तो रावण रामको अघि थियो त्यस्तै छ भेला यहाँ। त्यो बेला हनुमानको भर थियो ठुलै लगाए गुण, अहिलेका हनुमानका भर परी डुब्दैछ यो जीवन। लागेथे तर राम स्वर्ण मृग त्यो पछ्याउँदै मोहले, सत्ता मोह बढेर राष्ट्र अब यो फस्दो छ विद्रोहले। सत्ता रहेछ दुधालु गाडी कतिको चिन्ता छ थाक्ला भनी, हे प्यारा कवि भानु कान्तिपुरको शोभा हरायो अनि। पहिले रावणले गरी हरण ती सीता लगेका थिए, सङ्ख्या रावणका बढेर अहिले चौतर्फ धोका दिए। सीता राम कुरेर त्यो समयमा बस्थिन् थियो रोदन, छैनन् रामहरू र पोल्दछ सदा सीताहरूको मन। त्यो बेला वनवासमा त बनकी सीता हराइन् त्यहाँ, अहिलेको वनवासमा त घरकी सीता हराइन् यहाँ। पाएको पनि राज्य ती भरतले छाडी खराउ पुजे। अहिले राज्य नपाउँदा छ झगडा प्राडो पजेरो पुजे। बेग्लै छन् वनको घुमाई अहिले छन् पात्र बेग्लै यहाँ। हर्ने ती तरिका र काम गरिने शैली छ बेग्लै यहाँ। सम्झौता अघि 14 वर्ष वनमा धाएर फर्के त्यता। सम्झौता अघि 14 वर्ष वनमा धाएर फर्के त्यता। सम्झौता पछि 12 वर्ष वनमा धाएर फर्के यता। घाँसी भन्दछ कीर्ति राख्न उहिले मैले खनाए कुवा। घाँसी भन्दछ कीर्ति राख्न उहिले मैले खनाए कुवा। घाँसी आज खसाल्दछन् किन त्यहाँ ढुङ्गा मुढा बालुवा। भाषामा जति एकता अघि थियो त्यो छैन त्यस्तै यहाँ। भाषामा जति एकता अघि थियो त्यो छैन त्यस्तै यहाँ। भाषामा अनि आज व्याकरणमा आयो सुनामी यहाँ। त्यो दौरा सुरुवाल छैन शिरमा टोपी सजिन्नन् यहाँ। सीताका अनि रामका अब कतै गाथा सुनिन्नन् यहाँ। सोतीका घरका बजैहरू अझै झन मात्तिँदैछन् यहाँ। सोतीका घरका बजैहरू अझै झन मात्तिँदैछन् यहाँ। रुन्छन् ती चपला र आज अबला अस्तित्व खोज्दै यहाँ। भाषाको छ प्रचार देशभरि नै तिम्रै थियो then त्यो। निस्क्यो फेरि हलन्तको जुलुसले फेरेर भाषा गयो। छैनौ देह ढल्यो रहन्छ जगमा मर्दैन आत्मा तर। छैनौ देह ढल्यो रहन्छ जगमा मर्दैन आत्मा तर। आई काव्य सुनाउँदैछु कविजी रम्गा चुँदीको घर। आई काव्य सुनाउँदैछु कविजी रम्गा चुँदीको घर।